लामो समयको विवादलाई किनारा लगाउँदै काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँ बराबरको बजेट ल्याएको छ। महानगरकी उपमेयर सुनिता डंगोलले नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकमा बजेट पेश गरेकी हुन्। उनले 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ सञ्चित कोषमा व्यय भार पर्ने र 65 करोड रुपैयाँ अन्य बाह्य व्यय भार हुने गरी बजेट ल्याइएको बताइन्। महानगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि 24 अर्ब 90 करोड 63 लाख 25 हजार रुपैयाँको बजेट पारित गरेको थियो। आगामी आर्थिक वर्षका लागि सञ्चित कोषमा 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ जम्मा हुने देखिएको छ। जसमध्ये काठमाडौँ महानगरपालिकाको आन्तरिक आय र ब्याङ्क मौजात गरी कुल 20 अर्ब 12 करोड 64 लाख रुपैयाँको स्रोत व्यवस्थापन हुने अनुमान गरिएको छ, उनले बजेट भाषणका क्रममा भनिन्। नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान 4 अर्ब 98 करोड 79 लाख 41 हजार रुपैयाँको स्रोत सुनिश्चित भएको छ। काठमाडौँ महानगरपालिकाले आर्थिक विकासमा कुल बजेटको 3% अर्थात् 45 करोड 34 लाख 30 हजार रुपैयाँ प्रस्ताव गरेको छ भने सामाजिक विकासमा 20% अर्थात् 5 अर्ब 2 करोड 28 लाख 68 हजार रुपैयाँ प्रस्ताव गरेको छ। यस्तै पूर्वाधार विकासतर्फ 51% अर्थात् 12 अर्ब 80 करोड 83 लाख 14 हजार रुपैयाँ रहेको छ भने सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 12% अर्थात् 3 अर्ब 1 करोड 37 लाख 21 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। उनले बजेट भाषणमा भनिन्, कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 14% अर्थात् 3 अर्ब 51 करोड 60 लाख 8 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्षमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका पूर्वाधार योजनाहरूलाई उच्च प्राथमिकतामा राखिएको उनले जानकारी दिइन्। फोहोर मैला व्यवस्थापन, विद्यालय शिक्षा प्रणालीमा सुधार, सुशासन प्रवर्धन, सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको क्षमता वृद्धि, एक वडा एक उद्यम कार्यक्रमलाई प्रवर्धन गरी रोजगारी र आय वृद्धि गर्ने कार्यक्रमहरूलाई समेत उच्च प्राथमिकतामा राखिएको छ, उनले भनिन्। यसैगरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको ध्वनि प्रदूषण कम गर्ने, सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने, महानगर क्षेत्रभित्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्व बोकेका मठ, मन्दिर, बहाल, पोखरी, हिटी, वहा, वही, नदी, नाला लगायतका सम्पादन स्थलहरूको संरक्षण र प्रवर्धनमा समेत यथेष्ट बजेट व्यवस्थापन गरिएको छ। उनले आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति, कार्यक्रम तथा बजेट प्रस्तुत गर्ने सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐनमा भएको समयसीमा भन्दा केही ढिलो भएको स्वीकार गरिन्। विगतका दिनमा केही मनमुटावले ढिलो भएको पनि उल्लेख गरिन्। हामीबीच केही अविश्वास, केही तितामिठा अनुभव प्रस्तुत भए, आरोप प्रत्यारोप पनि भए, सबै कुरा मन्थन भयो, समस्याहरू समाधान पनि भए र आज हामी फेरि एक ढिक्का भएर यस गरिमामय सभामा उपस्थित भएका छौँ, उनले भनिन्। समयमै आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम सभामा पेश गर्न नसकेकोमा मेरो व्यक्तिगत तर्फबाट र सबै नगरसभा सदस्यहरूको तर्फबाट महानगरवासी र सरकारवाला निकाय समक्ष क्षमा याचना व्यक्त गर्दछौँ। उनले ढिलो भए पनि आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम ल्याउन सबैले महत्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै जनप्रतिनिधि र कर्मचारी सबैलाई धन्यवाद दिइन्। उनले आफूहरू काठमाडौँको विकास गर्न आएका निर्वाचित जनप्रतिनिधि भएको बताउँदै काठमाडौँको मुहार परिवर्तन गर्न अन्य निकाय र सरकारवाला निकायहरूबीच परस्पर सहकार्य र समन्वयमा काम अगाडि बढाउन चाहेको पनि उल्लेख गरिन्। यसका लागि हामीले संघ र प्रदेश सरकारसँग सधैँ सहकार्यको अपेक्षा राखेका छौँ, उनले भनिन्। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा जम्मा 52.13% खर्च गरेको छ। महानगरपालिकाले ल्याएको 24 अर्ब 90 करोड 63 लाख 25 हजार रुपैयाँको बजेट मध्ये खर्च गर्न पाउने अन्तिम मिति असार 25 गतेसम्म 13 अर्ब 3 करोड 74 लाख 60 हजार रुपैयाँ खर्च भएको हो। यो खर्चमध्ये पुँजीगततर्फ 6 अर्ब 73 करोड 74 लाख 80 हजार रुपैयाँ तथा चालुतर्फ 6 अर्ब 62 करोड 99 लाख 80 हजार रुपैयाँ रहेको छ। यो वर्ष महानगरपालिकाले पुँजीगततर्फ 15 अर्ब 6 करोड 56 लाख 1 हजार रुपैयाँ तथा चालुतर्फ 9 अर्ब 82 करोड 20 लाख 85 हजार रुपैयाँ बजेट छुट्याएको छ। यो खर्च क्रमशः 44.72% र 63.42% बराबर हो। असार 27 गतेसम्म महानगरपालिकाले कुल 10 अर्ब 32 करोड 30 लाख 49 हजार रुपैयाँ राजस्व संकलन भएको छ।
यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेनले नीति तथा कार्यक्रम र बजेट पूर्ण कार्यान्वयनका लागि सामूहिक प्रतिबद्धताको आवश्यकता पर्ने बताएका छन्। बजेट अघि नगरसभाबाट आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेयर बालेन्द्र शाहले मौलिक ऐतिहासिक संस्कृति पर्यटकीय सुशासनयुक्त महानगर निर्माण गर्ने हिसाबले नीति तथा कार्यक्रम ल्याइएको बताए। उनका अनुसार काठमाडौँ महानगरपालिकालाई समावेशी सुशासनयुक्त, प्रविधि मैत्री, सुरक्षित, नवप्रवर्तनमुखी स्मार्ट शहरका रूपमा रूपान्तरण गर्दै आर्थिक समृद्धि, सामाजिक न्याय, सेवा प्रवाहको गुणस्तर अभिवृद्धि, सांस्कृतिक तथा सम्पदा संरक्षण र दिगो शहरी विकास सुनिश्चित गर्ने लक्ष्य राखिएको छ। नीति तथा कार्यक्रममा एक वडा एक उत्पादन नीतिलाई थप परिष्कृत गर्दै निरन्तरता दिने घोषणा गरेको छ। प्रस्तुत नीति तथा कार्यक्रम अनुसार समावेशी उद्यमशीलता प्रवर्धन गर्ने उद्देश्यसहित इन्क्युबेसन सेन्टर, बिउ पुँजी अनुदान कार्यक्रम र सहकारी सुधार योजनालाई पनि अगाडि बढाइनेछ। सामुदायिक विद्यालयमा स्पोर्ट एकाडेमी, डिजिटल शिक्षा, उद्यमशीलता क्लब स्थापना गरिनेछ। अपाङ्गता, अटिजम, फरक क्षमता भएका विद्यार्थीका लागि विशेष शिक्षण केन्द्र र पहुँच पुर्याउन सोही अनुसारका पूर्वाधार निर्माण गर्ने जस्ता नीति लिएको छ। काठमाडौँ टावरमा अनियमितता भएको भन्दै प्रमुख प्रशासकीय अधिकृत माथि मेयर बालेनले दोषारोपण गरेपछि महानगरमा 6 महिनापछि गएको शुक्रबार मात्रै कार्यपालिकाको बैठक बसेर आजका लागि बजेट सार्वजनिक गर्ने निर्णय गरिएको थियो। काठमाडौँ टावरकै विषयलाई लिएर अझै पनि मेयर बालेन र प्रशासकीय अधिकृत सरोज गुरागाई बीच संवादहीनताको अवस्था कायमै देखिएको छ। उता अदालतले भने काठमाडौँ टावरको निर्माण कार्य सुचारू गर्न आदेश दिइसकेको छ।